तुलसीनाथको श्रीमान।
हजुर, म तुलसीनाथको श्रीमान हो। म हिजो मात्रै भर्खरै भारतबाट आएको हो।
हजुर,
अब म के भन्न चाहन्छु दर्शकवृन्द, जसको यसको जस्तो हालत छ नि त्यस्तै हालत म देख्न पाऊँ भन्न चाहन्छु दर्शक मिडियाहरूलाई। त्यस्तै देख्न पाऊँ, उसलाई पनि मारेर रोडमा फालेको देख्न पाऊँ भन्न चाहन्छु होइन। मेरो लागि ऊ दुश्मन हो, त्यस्तै देख्न पाऊँ भन्न चाहन्छु मैले।
हत्या गरे जस्तो लाग्छ, केही शङ्का पाउनु भएको छ?
हजुर हजुर, एकदम शङ्का पाएको छु। आफ्नै भाइले मारेर नालीमा फालिदिएको मैले त्यो एकदम आँखाले देखेँ। अनि त्यसलाई जसको तस यस्तै बनाउनुपर्छ दर्शकवृन्दहरू, मैले भनेको मानिदिनु होला तपाईँहरूले। जसको तस यस्तै म कति रोएँ।
कसरी यो घटनाको कसरी जानकारी पाउनुभयो?
यो घटना मलाई एका बिहानै फोन आएको थियो यहाँबाट, अनि त्यसरी मैले थाहा पाएको हो, मारेर फालेछ यताउति। अनि त्यस्तै उसलाई पनि मारेर यहीँ नालीमा फाल्नुपर्छ, मारेर फाल्नुपर्छ, जेलमा हाल्नु हुँदैन।
अब उहाँलाई चाहिँ तपाईँको भाइलाई प्रहरीले पक्राउ गरेर लगिसक्यो, उहाँले मैले हत्या गरेको भनेर पनि स्वीकारिसक्नु भएको छ। यो पहिला देवर भाउजूमा केही मनमुटाव थियो त्यस्तो खालको?
नै नै त्यस्तो मनमुटाव थिएन होइन। अनि उसले लगाएको अनि उसले जे गरेको पनि रिस मान्ने थियो, त्यस्तो थियो। अनि त्यहाँबाट अब मैले पनि सोचेँ भाइ हो के मार्ला ज्यानै के लेला भनी माने। अनि लास्टमा
पहिला पनि हुन्थ्यो यस्तो खटपट भइरहन्थ्यो?
नै नै पहिला हुन्थेन। मैले सोचेँ जस्तो भए पनि आफ्नो भाइ हो के ज्यान लिएला भने उसले ज्यानै लिइहाल्यो। ज्यानै लिनेलाई दर्शकवृन्दहरू तपाईँहरू पनि मनमा कति पीडा होला यस्तो गुमाएपछि होइन। ज्यानै लिनेलाई ज्यानै लिनुपर्छ, मेरो भनाइ त्यो हो।
दर्शकबिन हेर्नुहोस् त, अब उहाँ अहिले पनि एउटा चाहिँ श्रीमतीको पीडामा हुनुहुन्छ। उहाँको अगाडि नजिकै श्रीमतीको पार्थिव शरीर राखिएको छ। आज यो सुत्केरी अवस्थामा, जो 16 दिने सुत्केरी अवस्थामा जसरी चाहिँ तुलसीनाथले जुन आफ्नो चाहिँ देवरले हत्या गरिसके पश्चात आफूले चाहिँ प्राण त्याग्नु पर्यो, आज संसारै रोइराखेको अवस्था छ। हामी मात्र होइन, यो घर परिवार मात्र होइन, आज देशै रोइराखेको अवस्था छ। सारा परिवार आज चाहिँ शोकमा छ। माइती पक्ष आउनु भएको छ, माइतबाट को को आउनु भएको छ माइती पक्षबाट?
मेरो माइत पक्षबाट आफन्तजनहरू सबै आउनुभएको छ, त्यो भन्न चाहन्छु म दर्शकवृन्दहरूलाई।
दर्शकबिन, 16 दिने सुत्केरी महिला तुलसीनाथको आज भने अन्तिम विदाईको तयारी गरिँदैछ। आज आफ्नै रीतिरिवाज र परम्परा अन्तर्गत उहाँले चाहिँ अन्तिम तयारी गर्दै हुनुहुन्छ, अन्तिम विदाईको तयारी गर्दै हुनुहुन्छ। यहाँ घरका इष्टमित्रदेखि लिएर माइती पक्ष सबैजना भेला भइसक्नु भएको छ भने केही माइती पक्षहरू आउन बाँकी नै छ। हिजो मात्रै तुलसीनाथको पोस्टमार्टम गरिसके पश्चात अन्तत उहाँको पार्थिव शरीरलाई घरमा ल्याइएको छ। यति बेला यो घर निकै नै शोकमा डुबेको हामी देख्न सक्छौँ, शोकमय बनेको छ। दर्शकवृन्द, यो घर बस्ने छरछिमेकदेखि लिएर समाज र इष्टमित्र सबै भावेलो अवस्थामा हुनुहुन्छ। उहाँको पार्थिव शरीरलाई यो जुन धनगढीद्वारा सञ्चालित निःशुल्क यो धनगढी उपमहानगरपालिकाले शव चिस्यान सेवा प्रदान गरेको छ, यो पनि देख्न सक्छौँ। यहाँ चाहिँ बाहिर यसरी चाहिँ उहाँको शव राखिएको छ। हिजो मात्रै जो रोजगारीको सिलसिलामा भारत जानुभएको थियो तुलसीदासको श्रीमान, तुलसीनाथको श्रीमान हिजो मात्रै घर आइपुग्नु भएको छ। हामी उहाँसँग केही कुरा गर्न, थोरै कुरा गर्छौँ। उहाँको श्रीमान हुनुहुन्छ।